मौरीको बायोलोजी भनेको खास गरी जीवनसँग, मौरीको विभिन्न चाहिँ उसका यो जैविक विविधतासँग जोडिएका कुराहरू, जन्मदेखि मौरीको मृत्युसम्म उसको जीवन चक्रदेखि उसको शारीरिक बनावट, शारीरिक अङ्ग प्रणालीहरूले गर्ने यो साइकोलोजिकल जुन चाहिँ बिहेभियर हैन, कार्यप्रणाली छ, फिजियोलोजी छ, अनि बिहेभियर छ, अनि जेनेटिक्स चाहिँ जो यसको प्रभाव छ, अनि इन्भाइरोमेन्टलसँगको त्यो इन्टरेक्सन विथ the इन्भाइरोमेन्टसँगको यसको अन्तर्क्रियात्मक सम्बन्ध छ। यिनी विषयहरू चाहिँ हामीले बायोलोजीमा थाहा पाउने गर्छौँ। त्यसले हामीलाई चाहिँ यो विषयमा जानकारी दिने गर्छ। मौरीको बायोलोजीलाई हामीले मुख्यतया खास गरी संरचनागत रूपमा र यसको चाहिँ यो व्यवहारिक रूपमा हामी बुझ्न सक्छौँ। र पहिलो कुरा त मौरीको चाहिँ बायोलोजीका मुख्य अब यो एनाटोमी एउटा शारीरिक संरचनाभित्र पनि त्यो भित्रको पनि बायोलोजी फेरि हामीले हेर्नुपर्ने हुन्छ। त्यसको कस्तो छ, जस्तै त्यो आफ्ना शरीर अनुसारका त्यसका चाहिँ चाल, त्यसका चाहिँ गतिविधि, त्यसका चाहिँ शारीरिक संरचना अनुसार चाहिँ गर्ने उसले निकाल्ने चाहिँ त्यसका के भन्छ विभिन्न खालका चाहिँ प्रतिक्रिया र त्यसले चाहिँ गर्ने कामहरू एउटा यो जीव विज्ञानसँग जीवसँग मिल्दो खालको छ। जस्तै मौरीको चाहिँ सुँडले त्यो चुसेर तलसम्म पुगेर त्यसले चाहिँ जुन चुसेर रस लिन सक्ने क्षमता, त्यसले चाहिँ यो खाना मिल्ने चिज यो रस छ, यसमा छैन, यसमा यति पर्सेन्ट पानी छ, यति पर्सेन्ट मह छ भन्ने कुरा थाहा पाउने कुरा यसको चाहिँ एउटा सेन्स होइन, संरचना मात्रै होइन, त्यसको सेन्ससम्मको कुराहरू होइन, यी सबै कुराहरू चाहिँ यो जीव विज्ञानभित्र पर्छ। हुन त त्यो संरचनागत रूपमा हेर्ने हो भने हामी चाहिँ भित्री अङ्गहरू जस्तै टाउको, छाती, पेट, खुट्टा, आँखा, स्नायु प्रणाली तिनीहरू छन् र त्यो संरचनाभित्र पनि तिनीहरूको एक्टिभिटी, तिनीहरूको गर्नुपर्ने चाहिँ तिनीहरूका त्यो निष्कासन, त्यसको चाहिँ कामहरू अब यो बायोलोजी अन्तर्गत हामी पढ्छौँ। त्यस्तै शरीरका कार्यप्रणाली, यो फिजियोलोजी, यो मौरीको चाहिँ शरीरको अङ्गहरूले कसरी काम गर्छन् त, जुन जुन चाहिँ अङ्गहरू छन्, जस्तै पाचन क्रिया कसरी हुन्छ, श्वास प्रश्वास प्रक्रिया कसरी हुन्छ, यिनीहरूको प्रजनन कसरी हुन्छ, मौरीको चाहिँ रगत चाहिँ जुन रक्त प्रवाह चाहिँ कसरी हुने गर्छ होइन। मौरीको शरीर चाहिँ हेर्दाखेरि हामीले मौरीको शरीरमा रगत कस्तो हुन्छ देखिन्छ, मौरीको शरीरमा कस्तो रगत भेटिन्छ? हाम्रो मान्छेको जस्तै रातो रगत त हुँदैन, तर त्यहाँ मौरीको शरीरमा पनि रक्त सञ्चार छ, रगत छ, त्यसको प्रभाव कसरी हुने गर्छ, यिनी कुराहरू चाहिँ हामी मौरीको चाहिँ बायोलोजी अन्तर्गत पढ्छौँ। अब त्यस्तै अर्को कुरा छ मौरीको बिहेभियर, बानी व्यवहार, स्वभाव होइन, मौरीले कसरी खाना खोज्छ र एउटा मौरीले आएर अर्को मौरीलाई कसरी सञ्चार गर्छ, तिनीहरूको कम्युनिकेसनमा चाहिँ उनीहरूको गतिविधि कस्ता खालका देखिन्छन्, घारको सुरक्षा गर्दाखेरि उनीहरूले अपनाउने चाहिँ एक्टिभिटिजहरू के के हुन सक्छन्, किन चाहिँ घारको मुखमा चाहिँ कता फर्केर चाहिँ त्यसले प्रोटेक्सन गर्ने हो, कतातिर फर्केर पखेटा घुमाउने हो, हम्किने कहाँनिर चाहिँ उसले गर्ने हो, र रानी मौरीले चाहिँ कस्तो खालको चाहिँ गन्ध छोड्नुपर्छ, भाले मौरीले कस्तो खालको गन्ध छोड्नुपर्छ र त्यसले के प्रभाव पार्छ, कर्मी मौरीहरूले आपसमा चाहिँ कुन कुन खालको चाहिँ अवस्थामा कस्तो कस्तो बिहेभियर देखाउँछन्, किन टोक्न आउँछन्, किन चाहिँ तिनीहरू एक आपसमा एउटाले अर्को मौरी अर्को घारको मौरीहरूलाई चाहिँ फरक किसिमले चाहिँ आयो भनेर टोक्छन्, अर्थात् घारमै आउन नपाउने अथवा त्यो घारमै चाहिँ आउँदाखेरि उस्तै हुन्छ, तर के कारणले चाहिँ आफ्नो होइन अर्काको भनेर चिन्दछ त। यो धेरै कुराहरू चाहिँ मौरीको यो बायोलोजी, यो व्यवहार, बिहेभियरमा हामी पढ्छौँ। अब त्यस्तै अझ महत्त्वपूर्ण कुरा के छ भने प्रजनन र जीवनचक्रका कुराहरू छन् है, रिप्रोडक्सन एन्ड लाइफ साइकलको कुराहरू छन्। यसले रानी मौरीले अन्डा पार्ने प्रक्रिया कुन कुन अवस्थामा कस्तो अन्डा पार्छ हेर्नुहोस् है, त्यहाँ पनि यति गजब कुरा छ। त्यसले पछाडिपट्टि चाहिँ उसले हेक्सागोनल जुन चाहिँ कोष छ त्यो कोषमा पनि कुन कोषमा अन्डा झार्दाखेरि भाले अन्डा झार्ने, कुन कोषमा चाहिँ कर्मी अन्डा झार्ने हो, त्यसले चाहिँ त्यो एकदम सेन्स र त्यसको चाहिँ बिहेभियर त्यस्तो खालको चाहिँ प्रजनन लाइफ साइकलमा उसको चाहिँ जीवनशैली चाहिँ त्यहाँ हुने गर्छ। अब त्यसै गरी लार्भा अवस्था, अन्डा अवस्थाबाट लार्भा अवस्थामा हुन्छ, लार्भाको एक्टिभिटिज कसरी बढ्छ र लार्भाले के के कुराहरू किन खान्छ र त्यसपछि त्यो वृद्धि विकाससँगै त्यो चाहिँ एउटा कोकुनको रूपमा अथवा प्युपाको रूपमा एउटा चाहिँ बन्द सेलभित्र बन्द अवस्थामा केही समय बस्दाखेरि तिनीहरूको जीवनमा कसरी सुधार आउँछ, त्यो लार्भाको रूपमा देख्दाखेरि त्यो एउटा किरा एउटा अन्डाबाट चाहिँ अन्तिममा झुस भएको पखेटा भएको, सुँड भएको, टाउको भएको यो स्वरूपमा चाहिँ कसरी निस्किन्छ, यसको जीवनचक्रहरू चाहिँ यो विविध विषय चाहिँ यसका एकदम गहिराइसम्म अध्ययन गर्ने धेरै विषयहरू हुँदो रहेछ। अब यसको अझ त्यसको चाहिँ सम्बन्ध जस्तै वातावरणीय सम्बन्धसँग इकोलोजिकल चाहिँ यो रिलेसन कस्तो छ त भन्दा यसमा मौरी र फुल, अन्य जनावर र मानिसहरूको बिचको सम्बन्ध, यो चाहिँ कसरी चाहिँ फुलहरू चिन्छ, कुन फुलमा जानुपर्छ, कुन फुलमा लाई के भन्छ मह बढी छ, कुनमा छैन, कुन चाहिँ हानिकारक छ। अब जस्तै यो धाइरोको फुलमा मौरी जाँदै जाँदैन, त्यो खसेको भुइँमा खसेको चाहिँ केही लिन सक्छ तर डाइरेक्ट फुलमा बस्दैन। त्यहाँ पनि गजबको यसको चाहिँ यो बिहेभियरल एउटा इकोलोजिकल रिलेसन छ। अनि अब यो परागसेचन गर्दा पनि उसले चाहिँ कुन कुन बिरुवालाई परागसेचनमा भूमिका खेलिरहेको हुन्छ, परागसेचन गर्दा त्यो बिरुवासँगको सम्बन्ध कस्तो छ, त्यो बिरुवाले मौरीलाई किन मन पराउँछ, किन बिरुवा चाहिँ, अब यी विविध कुराहरू चाहिँ यसको बायोलोजिकल एउटा रिलेसन छ हैन। अनि मौरीमा यो विभिन्न खालका रोगहरू लाग्छन्, मौरीमा लाग्ने रोगहरू के कारणले रोग लाग्छ, त्यो कुन चाहिँ मौरीको अवस्थामा चाहिँ लार्भा अवस्थामा, अन्डा अवस्थामा, प्युपा अवस्थामा अथवा वयस्क अवस्थामा कुन कुन बेलामा कस्ता कस्ता खालका रोगहरू लाग्छन् र त्यो चाहिँ यो उनीहरूको जैविक यसको चाहिँ सन्तुलनको हिसाबले कमजोर रानी अथवा चाहिँ रानीको वंशानुगत कुराहरूमा चाहिँ कमजोरी छ भने बढी रोग लाग्ने भयो। अब त्यसमा पनि जेनेटिकली कुनै चाहिँ मौरीको आफ्नै जिनले नै त्यो चाहिँ रोग प्रतिरोधात्मक क्षमता भएको एउटा खालको जिन हुन्छ, त्यो जेनेटिक उसको चाहिँ आफ्नै चाहिँ प्रतिरोधी हुन्छ। यी यावत कुराहरू चाहिँ हाम्रो मौरीको यो चाहिँ बायोलोजी अन्तर्गत हामीले पढ्ने गर्छौँ र यसलाई चाहिँ बुझ्न जरुरी छ। अब मौरीको बायोलोजी किसानका लागि किन जरुरी छ त, हामी जस्तो मौरी पाल्ने व्यवसायहरूको लागि किन जरुरी छ त भन्दा मौरीको बायोलोजीको ज्ञान चाहिँ हरेक मौरी पालक किसानलाई किन आवश्यक छ, किन चाहिँ उनीहरूको जरुरी छ भन्ने कुरामा उनीहरूको व्यावसायिक विकास, त्यसबाट बढी उत्पादन, बढी लाभ र त्यसलाई चाहिँ मौरी पाल्नेहरूको लागि चाहिँ जस्तै रोग नलागेको कारणले मौरीले चाहिँ राम्रो काम गर्न सक्ने भयो हैन, बढी मह उत्पादन गर्न सक्ने भयो, बढी बच्चा उत्पादन गर्न सक्ने भयो, विविध कुराहरूमा यसको चाहिँ रिलेसन हुन्छ हैन। हो, यसो हुनाले सफल मौरी पालन, दिगो मौरी पालन र उसले चाहिँ सस्टेनेबल डेभलपमेन्टको लागि मौरीको बायोलोजी बुझ्न जरुरी रहेछ र यसको चाहिँ गहिरो सम्बन्ध छ। जस्तै हामी भनौँ नम्बर 1 मा रोग र परजीवी व्यवस्थापन, खास गरी मौरीका रोग र परजीवीहरूले मौरीलाई कसरी असर गर्छ, कसरी मौरी मार्छ, कसरी चाहिँ त्यसलाई अब उपचार गर्ने, रोकथाम गर्ने हैन। जस्तै भेरोवा माइट चाहिँ परजीवीले मौरीको जीवन चक्रको चाहिँ कुन चरणमा आक्रमण गर्छ भनेर सोही अनुसार उपचार गर्नु पर्यो। माइटको कति बेला हो, त्यस्तै भाइरसको कति बेला हो, त्यस्तै अरू चाहिँ ब्याक्टेरियाको कुन बेला असर गर्छ, यी सबै कुराहरू चाहिँ हामीले रोगको व्यवस्थापनको लागि पनि बायोलोजी, मौरीको बायोलोजी जान्न जरुरी रहेछ। त्यस्तै घारको सही व्यवस्थापन, घारलाई चाहिँ मौरीको जीवनचक्र अनुसार व्यवहार बुझेर किसानले घारको व्यवस्थापन गर्नुपर्ने हुन्छ। कहिले चाहिँ मुढी घार मन पराउन सक्छ, कहिले चाहिँ उसले आधुनिक घारलाई पनि त्यो खालको चाहिँ छोटो सानो भागमा चाहिँ राखेर अध्ययन के अरे राख्न सकिन्छ। अथवा चाहिँ मौरीको बिउमा हामीले चाहिँ कस्तो घार चाहिँ भनौँ न एकदम बाक्लो, एकदम जाडो ठाउँमा चाहिँ बाक्लो खालको चाहिँ घारहरू राखिदिनु पर्ने हुनसक्छ हैन। गर्मी ठाउँमा चाहिँ माथिबाट बोरा लगाइदिनु पर्ने हुनसक्छ हैन, शीतल ठाउँमा राखिदिनु पर्ने हुनसक्छ। घारको व्यवस्थापन कसरी गर्ने हैन, उनीहरूलाई के चिज चाहिँ मनपर्छ हैन, पर्याप्त सङ्ख्यामा चाहिँ बच्चा हुर्काउनलाई कुन खालको टेम्परेचर चाहिन्छ, घार चाहिँ नयाँ हो कि पुरानो छ कि अथवा घारको चाहिँ छिद्रको कारणले असर गरिरहेछ कि सानसाना छिद्रहरू छन्, यी सबै घारको व्यवस्थापनमा पनि यो यसको मौरीको बायोलोजी बुझ्नु जरुरी रहेछ। त्यस्तै उत्पादन बढाउन हामीले चाहिँ मौरीको मह, मैन र अन्य उत्पादनहरू कसरी बनाउँछ त, मौरीले कसरी चाहिँ उत्पादन बढी लिन सक्छ त, कुन बेलामा चाहिँ हामीले उत्पादन लिन पर्ने हुन्छ, कुन बेलामा चाहिँ मौरीलाई स्ट्रङ बनाएर राख्नुपर्ने हुन्छ, कुन बेलामा चाहिँ फुल फुलिरहेको हुन्छ, मह सङ्कलन गर्न कहाँ लैजानुपर्छ, यो कुरा बुझ्नको लागि हामीले मौरीले कति बेला त जब जस्तै हामीले तोरी फुलिरहेछ, मौरीको सङ्ख्या कम छ, मौरीको सङ्ख्या हामी बढाउन सकिरहेको छैनौँ, त्यो बेला उपचार गर्दैछौँ, हामीले बिरामी भएको मौरीलाई चाहिँ म्यानेज गर्दैछौँ भने त त्यहाँनिर उत्पादन आउन सक्ने भएन नि त। हो, त्यो चाहिँ हामीले कति बेला उत्पादन लिने हो, कति बेला उपचार गर्ने हो, कति बेला धेरै मौरी चाहिँ स्ट्रङ बनाएर राख्ने हो, कति बेला समायोजन गर्ने हो, कति बेला विभाजन गर्ने हो, त्यो कुरा बुझ्नको लागि मौरीका उत्पादनहरू बढाउनको लागि हामीले चाहिँ यो बी बायोलोजी बुझ्न जरुरी छ हैन। मौसम अनुसारको घारको स्याहार गर्दाखेरि अब कुन चाहिँ समयमा मौरीको घार, मौरीको गोला, मौरीको व्यवस्थापन यी सबै कुरा बुझ्न चाहिँ सकियो भने अनि त्यो अनुसारको उत्पादन बढी लिन सकिन्छ।
अब त्यस्तै अर्को छ रानीको महत्त्व बुझ्न है। रानी कस्तो रानी चाहिँ मौरीको बायोलोजीले रानी मौरीको प्रजनन क्षमता, घारमा यसको भूमिका, यो कति महत्त्वपूर्ण हुन्छ भन्ने कुरा हामीले चाहिँ बुझ्न सक्छौँ। अब यसले गर्दाखेरि किसानले रानी मौरीको चाहिँ सुरक्षा र हेरचाहमा विशेष ध्यान दिन सक्छ। हामीले चाहिँ अब रानी मौरी नयाँ चेन्ज गर्नुपर्ने भयो। चैत वैशाखमा, फागुनमा कुन बेला चाहिँ पर्याप्त चाहिँ खाना छ, कुन बेलामा चाहिँ मौरीलाई चाहिँ भाले पर्याप्त छ, मौसम अनुकूल हुन्छ, म्याटिङ जाँदाखेरि गएको मौरी फर्केर रानी सफल भएर आउँछ, त्यो कुरा बुझ्नुपर्ने र त्यो अनुसारको राम्रो खालको रानी चाहिँ ग्राफ्टिङ गर्नुपर्ने हैन। हाई क्वालिटीको रानी चाहिँ हामीले बन्न के अरे उत्पादन गर्न सक्यौँ भने त्यसले थप फाइदा दिन सक्छ। हो, यो कुरा बुझ्नको लागि पनि हामीले मौरीको चाहिँ बायोलोजी त्यो बुझ्नै जरुरी छ है। मौरीपाल्ने भनेर मात्र यसका पार्ट पार्ट छन्, यसका चाहिँ हरेक कुराहरूमा हामीले चाहिँ रिसर्च गर्न सक्छौँ। यसमा चाहिँ एउटा खालको छुट्टै क्लासै हुनसक्छ, एउटा खालको छुट्टै स्टडीको विषय हुनसक्छ है। धेरै कुराहरू चाहिँ बायोलोजी। अब त्यो सँगै मौसम र वातावरणसँगको तालमेल, हामीले चाहिँ मौरीको व्यवहार, मौरीको स्वास्थ्य स्थिति, मौसम वातावरण चाहिँ कस्तो छ त, जस्तै हामीले चाहिँ जाडो मौसममा मौरी चाहिँ खोल्न भएन, एकदम न्यानो मौका पारेर खोल्नु पर्यो। गर्मी मौसममा दिउँसोमा खोल्नु भएन, बिहान साँझ खोलिदिनु पर्यो होइन। मौरीलाई असर भयो भने त भागेर पनि जान सक्छ, त्यसलाई चाहिँ उसलाई मनपर्ने अनुकूल वातावरण भएन भने त्यो चाहिँ अर्को ठाउँमा गइदिन सक्छ। यी सबै कुराहरू चाहिँ हामी के गर्न सक्छौँ भने अनुकूलताको हिसाबले मौरीको बिहेभियर बुझेर, मौरीको इन्भाइरोमेन्ट चाहिँ सबै अवस्था बुझेर हामी गर्न सक्छौँ। अब हामी के बुझ्न सक्छौँ भने एउटा सफल व्यवसायी मौरी किसान, मौरीबाट फाइदा लिने चाहिँ एउटा उद्यमीको रूपमा हामी अगाडि जाने हो भने मौरीको बी बायोलोजी बुझेर त्यसको चाहिँ व्यवस्थापन र त्यसै अनुसार चाहिँ हामीले मौरीका क्रियाकलाप, मौरीलाई व्यवस्थापन गर्न सक्यो भने लाभ लिन सक्छौँ। त्यस कारणले चाहिँ यो हामीले बुझ्दाखेरि सामान्य रूपमा सामान्य मौरीपाल्ने भनेर भन्छौँ नि, अब यसको गहिराइमासम्म पुगेर मौरीलाई चाहिँ त्यसको बायोलोजी, त्यसको चाहिँ जीव, त्यो विज्ञानको उसको चाहिँ संरचनागत विशेषता हामीले पत्ता लगाएर थाहा पाएर त्यसै अनुसार काम गर्न सक्नु भनेको एकदमै मौरीको लागि उपयुक्त हुन सक्छ, मौरीपाल्ने सफल हुन सकिन्छ। यिनै यिनै धेरै विषय छन्। यो एउटा अलि एडभान्स लेभलको बुझाइ पनि हो र यसमा पनि हामी धेरै छलफल गर्ने, त्यसभित्र पनि पार्ट पार्टमा छलफल गर्न सक्छौँ। ती सबै पार्टमा तपाईँहरूले चाहिँ आज हामीले यसलाई पनि संक्षेपीकरण गरेका छौँ। यो हाम्रो अध्ययन एकदमै विशाल सागर छ। यसमा चाहिँ पिएचडी गर्न सकिन्छ, एउटा मौरीको बिहेभियरको बारेमा पिएचडी गर्न सकिन्छ, मौरीको चाहिँ उत्पादनको बारेमा पिएचडी गर्न सकिन्छ, मौरीको एनाटोमीको बारेमा पिएचडी गर्न सकिन्छ, पोलिनेसनको बारेमा पिएचडी गर्न सकिन्छ हैन। धेरै कुराहरू चाहिँ त्यसभित्र पनि गहिराइमा गएर एउटा रिसर्चको कुराहरू हुनसक्छ। यो एकदमै ठुलो सागर रहेछ मौरीको चाहिँ संसार। एकातिर इन्भाइरोमेन्टसँग, एउटा उत्पादनसँग, एउटा यसकै बिहेभियरसँग, ती सबै कुराहरू भएको हुनाले मौरीको क्षेत्र अत्यन्त चाहिँ यो एउटा भास्ट क्षेत्रको रूपमा अथवा एकदम गहन अध्ययनको क्षेत्रको रूपमा, एउटा समग्र एउटा चाहिँ यो इकोलोजिकल स्टडीको रूपमा पनि हामी लिन सक्छौँ। भिडियो अन्तिमसम्म हेरिदिनु भएको छ, तपाईँहरूले पहिलोचोटि हेर्नु भएको छ भने सब्सक्राइब गर्नु होला, छुटाउनु भएको छ भने हेर्नु होला है, सब्सक्राइब भएको छैन भने एकचोटि सब्सक्राइब गरिदिनु होला, हाम्रो मिहिनेत छ। र तपाईँ हाम्रो सम्पर्कको लागि चाहिँ तपाईँहरूले अझ थप चाहिँ हाम्रा युट्युब च्यानलहरू, हाम्रा चाहिँ वेबसाइटमा गएर हाम्रा डिटेल कुराहरू चाहिँ पाउन सक्नुहुनेछ। हामीले मिहिनेत गरिरहेछौँ, हाम्रो यो अत्यन्त यसै क्षेत्रमा निरन्तर हाम्रो चाहिँ प्रयास जारी छ। तपाईँहरूसँग हामीले चाहिँ यस्तै कुराहरू चाहिँ राखिरहन चाहन्छौँ र तपाईँहरूको उद्यमशीलता, नेपालमा आर्थिक समृद्धि र नेपालले साँच्चै नै हामीले बेच्न सक्ने, हामीले विश्व बजारमा चाहिँ प्रतिस्पर्धा गर्न सक्ने भने यस्तै नेचुरल चिजहरूबाट गर्न सक्छौँ। हाम्रो चाहिँ पहाडको मौरी, पहाडको मह, पहाडको इन्भाइरोमेन्ट, यो कसैले विश्व बजारमा मागेर खोजेर बनाएर बनाउन सक्दैन। यो हाम्रो एउटा नेटिभ, एउटा हाम्रो प्रपर्टी हो है। हाम्रो चाहिँ एकदमै हाम्रो भगवान्ले दिएको गड गिफ्ट चाहिँ हाम्रो चाहिँ एउटा प्रपर्टी हो। हो, त्यसलाई चाहिँ हामीले अगाडि लान सक्छौँ। यिनै यिनै विषयहरू यहाँहरूसँग जोड्दै बिदा हुन्छ। हस्, नमस्कार, जय मौरी।